मन्जरी खोइ त हुनेवाला ससुरा बा।
तेरा मन्जरी हामी जस्तै फुत्त निस्केर आउँछ यहाँ मन्जरी भनेर सोच्या होला छैन? त्यसरी आउनलाई त मन्जरी यो जङ्गलमा हुन पर्यो नि।
अब
मन्जरी त उता घरमा छ।
घरमा रे? होइन, घरमा त तपाईँको जेठी छोरी मात्रै छिन्, कान्छी छोरी मन्जरी खोइ?
मन्जरी त तराई मामाको घरमा गएकी छ, अब सायद आउँदिन होला।
तेरिका, जसरी पनि मैले मेरो हुनेवाला ससुरा बा भनेर भन्न त कहाँ छोड्छु र? तपाईँको कान्छी छोरी नआए पनि के भएर, जेठी छोरी त आएकी छन् नि विदेशबाट, तिनीसँग ट्याक ट्याक लभ गरिहाल्छु नि।
चुप लाग त, यस्तो सिरियस ठाउँमा आएर कमेडी कुरा गर्छ। वडा अध्यक्षज्यू, तपाईँलाई त मेरो बारे थाहा छँदै थियो नि, सिधै आएर मसँग सोधेको भए भइहाल्थ्यो नि। म माथि यत्रो अनुसन्धान गर्नु पर्थ्यो र। अनि सिआइडी साहेब, तपाईँलाई पनि राम्रोसँग थाहा भयो होला नि तपाईँहरूले म माथि गरेको शङ्का गलत रहेछ भनेर।
रफिक, कहिलेकाहीँ आफूले नचाहेर पनि बाध्यतावश